हेलो, नमस्ते अनि welcome सबैलाई। र आजको यो धेरै दिन बादको एउटा आज क्लास स्टार्ट भइरहेको छ, राइट? सो सबैलाई थाहा भइसकिसकेको छ कि के को क्लास भनेर। अनि मैले भनेको जस्तै कलकत्ता पुलिस कन्स्टेबलको इक्जाम जुन चाहिँ 21 डिसेम्बर, ओके, मैले अस्ति 20 डिसेम्बर भनेको रहेछु, 21 डिसेम्बर रहेछ, ओके। सो यो 21 डिसेम्बरमा हुने इक्जामलाई फोकस गरेर मैले एक दुईवटा क्लासेसहरू लिएर आउनेछु, हैन, मैले वचन दिएको थिएँ। सो म्याथ्सको अनि साथसाथै जीके अनि रिजनिङ, जस्तो हामीले वेस्ट बेङ्गल पुलिसमा जसरी गऱ्यौँ त्यसरी नै हामी क्लासेसहरू लिएर आउनेछौँ, राइट? सो अब यो पालिको क्लासेसमा चाहिँ के चेन्जेस छ त भनेर भन्दाखेरि हेर्नुहोस्, पिवाइक्यू सबै पिवाइक्यू नै हो। अस्ति हामीले जुन जुन पिवाइक्यू गऱ्यौँ सेम त्यही पिवाइक्यू हो, तर यसमा के चेन्जेस छ भन्दाखेरि अस्ति चाहिँ एकदमै हतारमा, हैन, र मैले एक्सप्लेन पनि गर्नु नपाई कतिवटा क्वेसन्सहरू गरेको थिएँ, राइट? तर योपालि म तपाईँहरूलाई एउटा इफ तपाईँहरू राम्ररी सिक्नु चाहनुहुन्छ भने तपाईँहरूले टाइम पनि इन्भेस्ट गर्नुपर्छ, ओके। सो म यो पालिको क्लासेसहरूलाई चाहिँ अलिकति लेन्दी हुनसक्छ मेबी, ओके, तर एकदम एक्सप्लेन गरेर एकदम राम्रोसँगले सल्युसनहरू मजाले लेखेर म दिनेछु, ओके। अब किनभने अस्ति अस्ति जुन चाहिँ कन्स्टेबलको भएको थियो नि, त्यतिखेर के भयो भन्दाखेरि अब म पनि न्यू थिएँ यो सिस्टमहरूसँग, ओके। अब बाहिर अफलाइनमा पढाएको जस्तै हुँदैन, बोलीमा पनि चेन्जेस हुन्छ, त्यो पनि मान्छे कम्फर्टेबल हुनुपर्दो रहेछ। सो त्यो कुराहरूलाई पनि अलिकति अहिले अलिकति एक्सपिरियन्स भएर होला या बानी भएर भन्नु सक्छ, मलाई अलिकति बानी सजिलो हुन थालेको छ, ओके। सो म अझै मजाले एक्सप्लेन गर्नु सक्छु भन्ने मलाई थाहा छ। सो त्यही भएर मैले एकदम फ्रेस लिएर आएको यो, ओके। अब यसमा फ्रेस छ, क्वेसन्सहरू फ्रेस फ्रेस छ, तर सबै फ्रेस छैन। अस्तिको पिवाइक्यू जति थियो नि, अब त्यो हेर्नुहोस् है, वेस्ट बेङ्गल पुलिस कन्स्टेबलकै क्वेसन्सहरू नै सेम क्वेसन्सहरू नै केपी कन्स्टेबलमा पनि आउँछ, राइट? सो त्यही भएर त्यही पिवाइक्युजहरू नै रिपिट भइरहेको हुन्छ, तर यो पालि अझै एकदम फिल्टर्ड र एकदम राम्रो तरिकामा हामी गर्नेछौँ, ओके। सो यति भन्दै म क्लास स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरू क्लास हेर्नुहुन्छ भने ध्यानले हेर्नुहोस्, मजाले हेर्नुहोस्, किनभने गरिसकेपछि काम लागोस्। हामीले जीके मात्रै पढेर जान्छौँ, राइट? जीकेको नि आउने चान्सेस एकदमै कम्ती हुन्छ, एकदमै कम्ती चान्सेस हुन्छ कि जुन चाहिँ तपाईँले जीकेको सेम टु सेम क्वेसन पाउने, ओके। किनभने जीके एकदम भास्ट छ, तर हामी जीके मात्रै धेरै पढ्छौँ अनि भन्छौँ कि सेलेक्सन भएन, मार्क्स यति मात्रै आयो। म्याक्सिमम् मार्क्स स्कोर गर्ने भनेको नै म्याथ्स र रिजनिङ हो। सो योपालि त्यो दुईवटा सब्जेक्टलाई ध्यान दिएर गर्नुपर्छ, ओके। सो तपाईँहरूलाई थाहा नै छ कन्स्टेबल जस्तै होइन, यसमा 30 क्वेसन्स म्याथ्स, 30 रिजनिङ, होइन, अनि 40 जिकेको हुन्छ। जीके पनि गर्नुपर्छ, इम्पोर्टेन्टै छ, तर त्यति नै इम्पोर्टेन्ट म्याथ र रिजनिङ छ। तपाईँले म्याथ र रिजनिङबाट 60 स्कोर गर्नुभयो भने त 0, जिकेबाट 0 स्कोर गर्नुभयो भने तपाईँ पास हुन्छ, त्यत्तिको स्ट्रेन्थ छ, त्यत्तिको पावर छ, ओके। सो एकदम ध्यानसँगले क्लासेस हेर्नु होला र क्लासेस स्टार्ट गरौँ। र आजको फर्स्ट क्वेसन यस प्रकार छ, उमङ, ओके। पहिला अब हेर्नुहोस्, एउटा अर्को कुरा पनि थियो भन्नुपर्ने, त्यो के हो भन्दाखेरि हामी च्याप्टर वाइज यहाँ देख्नुभयो, च्याप्टर वाइज म्याराथन गर्दैछौँ, होइन। अस्ति पनि च्याप्टर वाइज नै गरेको थियौँ, तर योपालि अझै मजाले मजाले एक्सप्लेन गरेर तपाईँहरूलाई अझै राम्रोसँगले म डेलिभर गर्नु कोसिस गर्नेछु। So maths marathon chapter wise हुन्छ र आजको च्याप्टरमा के छ, पर्सेन्टेज अनि रेसियो एन्ड प्रपोर्सन, किनभने यो नै बेसिक च्याप्टर हो। पर्सेन्टेज र रेसियो एन्ड प्रपोर्सन म्याथको सबैभन्दा बेसिक च्याप्टर हो, सबैभन्दा फर्स्ट गर्नुपर्ने च्याप्टर हो। सो त्यही भएर म पर्सेन्टेज अनि रेसियो एन्ड प्रपोर्सनलाई नै फर्स्ट गराउँछु, ओके। सो फर्स्ट जति पनि क्वेसन्स आउँछ पर्सेन्टेजको आउँछ, त्यसको बाद रेसियो एन्ड प्रपोर्सनको क्वेसन हुनेछ, ओके। सो पर्सेन्टेज स्टार्ट गर्नुभन्दा अगाडि म एक दुईवटा बेसिक कुरा भन्छु। सो त्यो कुरा के हो भन्दाखेरि, यो मैले पहिला पनि भनेको थिएँ पहिलाको क्लासहरूमा पनि, राइट? तर म एकदम फ्रेस, नयाँ फ्रेस स्टार्ट गर्दैछु। सो तपाईँहरूले अरू अब अस्ति अस्ति मैले जति पनि क्लासेस गराएको छु म्याथ्समा त्यो नहेर्नुहोस्, पर्दैन, यहाँबाट नै नयाँ सुरुवातले सिक्नुहोस् र यो नै तपाईँहरूको लागि इनफ छ। अब त्यो पनि गर्नुभयो भने झन् राम्रो हो, तर यदि त्यो गर्नुभएको छैन भने यो गर्नुहोस् बस। यसलाई मैले अझै मजाले फिल्टर गरेर अझै मजाले मैले डेलिभर गर्ने तरिकाले लिएर आएको छु। ओके, ताकि तपाईँहरूलाई बुझ्नुमा सजिलो होस्। सो पर्सेन्टेजमा हामीले ध्यान राख्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि कुनै पनि कुराको एउटा कम्प्लिट कुरा हुन्छ होइन, जस्तै एउटा रोटी छ अरे सपोज होइन, एउटा कम्प्लिट रोटी, एउटा तपाईँले रोटी बनाउनु भएको छ भने त्यो रोटी आफूमै कति हो, 100% हो। अब तपाईँले यसको दुई टुक्रा गर्नुभयो होइन, दुई टुक्रा गर्नुभयो, एउटा एकजनालाई दिनुभयो, एउटा एकजनालाई दिनुभयो, भनेपछि दुई टुक्रा गरेपछि अब यो दुईवटा 50-50% भयो। यो एउटा रोटीको चाहिँ आधी आधी चाहिँ 50-50% भयो। तर तपाईँकोमा पहिला नै आधी रोटी थियो अरे सपोज, आधी रोटी थियो अरे, त्यो आधी रोटी नै तपाईँको लागि 100% हो। ओके, बुझ्नुभयो? सो अगाडि हामी बिस्तारै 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 सर्दै जान्छौँ। ओके, बुझ्नुहोस्, बिस्तारै क्वेसन कुराहरू बुझ्नुहोस्। तपाईँकोमा 10वटा एप्पल छ अरे होइन, त्यो पनि तपाईँको लागि 100% नै हो। र मेरोमा यदि 5वटा एप्पल छ अरे, त्यो मेरो लागि 100% हो। मैले तपाईँकोबाट लिएको 5वटा एप्पलको कुरा गरेको होइन, मेरोमा अलग 5वटा एप्पल छ भने त्यो मेरो लागि 100% हो। भन्नुको अर्थ के हो भन्दाखेरि कुनै पनि कुरा आफूले आफूमा 100% हुन्छ र त्यहाँबाट जब बाँडिन्छ, तोडिन्छ, तब तिनीहरू पर्सेन्टेजमा के हुन्छ, भाग हुन्छ। र पर्सेन्टेज जब पनि आउँछ, पर्सेन्टेजको मतलब के हो, डिभाइडेड बाई 100 हो। ओके, पर्सेन्टेजको मतलब के हो, डिभाइडेड बाई 100 हो। ओके, जस्तै 10% लेखेँ अरे मैले, यसलाई लेख्दाखेरि 10 त 10 नै छ, पर्सेन्ट भनेको के भनेको छु मैले, डिभाइडेड बाई 100। सो 10%लाई हामीले यसरी लेख्ने गर्छौँ। ओके, अनि धेरैवटा अब पर्सेन्टेजको हामीलाई याद हुनुपर्छ, एउटा चार्ट याद हुनुपर्छ, तर अहिले म त्यो फिलहाल भन्दिनँ किनभने हाम्रो त्यो अलि टार्गेट छैन। स्टिल हामी डिटेलमा गर्दैछौँ, तर च्याप्टर डिटेल गरेको छैनौँ। एउटा च्याप्टरलाई डिटेल गर्नु नि 15 से 20 डेज लाग्छ, तर हामी त यहाँ दुईवटा च्याप्टरलाई 1 घन्टा या 1.5 घन्टाको क्लासमा कम्प्लिट गर्ने टार्गेटमा हुन्छौँ। सो एकदम डिटेलमा जानु पोसिबल नै छैन, तर जति निड छ म सबै एकदम क्लियरली भन्ने छु। ओके, सो तपाईँले बुझ्नुभयो। अब जस्तै तपाईँकोमा 10 रुपियाँ छ, 10 रुपियाँ 100% हो होइन तपाईँको लागि। तपाईँले मलाई 5 रुपियाँ दिनुभयो, तपाईँकोबाट तपाईँले मलाई कति पर्सेन्ट दिनुभयो त? तपाईँले मलाई 50% दिनुभयो कि भएन त? दिनुभयो 50% होइन। यो 5 रुपियाँ मेरोमा छ। अब मेरो लागि चाहिँ तपाईँकोबाट त मैले 50% लिएको, तर मेरो लागि त यो 100% हो नि त। अब योबाट म कसैलाई दिनु चाहेँ भने अब यहाँबाट तोडिन्छ नि त, यो 100%बाट तोडिन्छ नि त, राइट? कसैलाई 2 रुपियाँ दिएँ, कसैलाई 1 रुपियाँ दिएँ, कसैलाई 2 रुपियाँ दिएँ भने फेरि, राइट? बुझ्नुभयो? सो अगाडि क्वेसन गर्दै जाउँ, बुझ्दै जान्छौँ। ओके, सो फर्स्ट क्वेसन छ, एकैछिन। ओके, फर्स्ट क्वेसन हेर्नुहोस्। उमङ 350 पृष्ठको भएको किताब पढिरहेकी छिन्। उनले 36% पृष्ठ पढिसकेकी छिन्। उनले अझै कति पृष्ठ पढ्न बाँकी छ? अब यहाँ हेर्नुहोस्, मैले के भने कुनै पनि कुरा आफू आफूमा 100% हुन्छ भनेपछि यहाँ त्यो भनाइअनुसार यो जुन चाहिँ 350 पेजेसको बुक छ, यो आफूले आफूमा 100% हो कि होइन? हो, 100% हो, 100% हो। तर के भन्दैछ, 36% पढिसकेको छ अरे। अब यसको 36% पढिसकेको छ भनेपछि 350 त 100% रहेछ होइन? भनेपछि 36% पढिसकेकी छ। अब यसलाई यसरी हेर्नुहोस्, 100% भनेको कति रहेछ? 100% भनेको 350 होइन? र उसले 36% पढिसके अरे भनेपछि कति चाहिँ अझै बाँकी छ भनेर क्वेसन सोध्दैछ। 100% यति हो भने 36% कति हुन्छ भन्दाखेरि 350 यो 100 यहाँ जान्छ तल, अन्त गुणा 36 हुन्छ। ओके, अब यसलाई भागा गर्दाखेरि 5 2 5 7 2 18। सो 18 7 जा कति हो? 18 7 जा 7 8 56 7 12।
सो 126, 18 7 जा 126 रहेछ। भनेपछि उसले 36% जुन चाहिँ पेज पढिसक्यो नि त्यसको 36% पेज चाहिँ कति रहेछ? 126वटा पेज रहेछ। भनेपछि उब्रियो कति त? हामीलाई उब्रेको पेज सोधेको छ। सो 350मा 126 घटाइदिनुहोस्, कति भयो त? 4मा ए 10मा 6 4, अनि 2मा I mean 4मा 2 2, अनि यहाँ बाँच्यो 1 2 हैन, 2मा एकछिन 350। ओके, के भन्दैछ, कति बाँच्यो हैन? सो यहाँ 3मा 1 घटाउँदा 2, ओके 224 हाम्रो उत्तर हुने रहेछ। यहाँबाट 1 गयो 10, यो त सिम्पल सब्ट्र्याक्सन हो, बुझ्नुभयो? बुझ्नुभयो होला, इजी छ एकदम, एकदम बेसिकबाट जाँदैछौँ हामी। नेक्स्ट क्वेसन, कति रुपैयाँको 60% भाग 90 रुपैयाँको 83 1/3% बराबर हुन्छ? अब हेर्नुहोस् कति रुपैयाँ हामीलाई थाहा छैन कति रुपैयाँ, एक्स लियौँ, यसको 60% भाग ओके कतिको 90 रुपैयाँको कति 83 1/3, 83 1/3% भागको बराबर हुन्छ भन्दैछ। सिम्पल। अब हामीले के गर्नुपर्छ, पर्सेन्टेजले पर्सेन्टेज त काटियो, सरी पर्सेन्टेजले पर्सेन्टेज काटियो हैन, 100 100 आउँछ। सो यहाँ बाँच्यो 60 एक्स र यहाँ बाँच्यो 90 गुणा। अब यो मिक्स फ्र्याक्सनमा छ हैन, 83 1/3 मिक्स फ्र्याक्सनमा छ। सो हामीले फ्र्याक्सनमा ल्याउनुपर्छ यसलाई। सो गर्नुहोस्, यसले यहाँ गुणा त्यसपछि यहाँ जोड हुन्छ, राइट? सो 3 3 जा 9, 3 8 जा 24, सो 249 50, ओके 250/3 हुने रहेछ। 83 1/3लाई हामीले कन्भर्ट गर्दा। अब यहाँबाट काट्नुहोस्, 0ले 0 काटिहाल्यो हैन, 3ले 3 जा 9, 3 2 6, सो 2 1 2, 2 2 4, 2 5 10। सो एक्स बराबर कति रहेछ? 125 रहेछ, 125 रहेछ। ओके, नेक्स्टमा जाउँ। तलको मूल्य 20%ले, सरी तेलको मूल्य 20%ले बढ्यो, खर्च जस्तोको त्यस्तै राख्नको लागि तेलको खपत कति प्रतिशत घटाउनु पर्यो? सो मान्नुहोस् पहिला तपाईँले 10 रुपियाँको बिस्किट किन्नु हुँदै थियो हैन, 10 रुपियाँको 2 प्याकेट किन्नु हुँदै थियो पहिला हैन, 2 प्याकेट बिस्किट किन्नुहुन्थ्यो र त्यसलाई 10 रुपियाँ तपाईँको लाग्थ्यो। अब यसको दाम बढ्यो अरे, बिस्किटको दाम बढ्यो अरे, अब 20 रुपियाँ भयो अरे, 10 रुपियाँबाट 20 रुपियाँ भयो अरे हैन। भनेपछि तपाईँले खर्च बराबर राख्नु लागि के घटाउनु पर्यो त? यहाँबाट मलाई भन्नुहोस्, तपाईँले के घटाउनु पर्यो? तपाईँले जति क्वान्टिटी जुन चाहिँ लानु हुँदै थियो नि त्यो घटाउनु पर्यो हैन। अब पहिला 10 रुपियाँ कोठाको दुईटा बिस्किट लाँदा तपाईँलाई 20 रुपियाँ पर्दै थियो, अब बिस्कुटको दाम 20 रुपियाँ भएको छ। भनेपछि तपाईँले कतिवटा लाँदाखेरि खर्च सेम बस्छ त? तपाईँले एउटा मात्रै बिस्किट लानु पर्यो, तब त खर्च सेम बच्यो। 20 पहिला पनि अहिले पनि 20। त घटौती केमा भयो त? घटौती क्वान्टिटीमा भयो हैन। सो जहिले पनि केही कुराको दाम जब बढ्छ र हामीलाई सामान त ल्याउनु छ तर खर्च त्यति नै राख्नु छ भनेर त्यस्तो जब सवाल सोध्छ क्वेसन, त्यतिखेर हामीले क्वान्टिटी घटाउनुपर्छ। जस्तै अब मूल्य बढ्यो अरे हैन, मूल्य बढ्यो अरे 20%। पहिला हेर्नुहोस् 20% भनेको के हो? 20%लाई हामीले लेख्नुपर्छ 1/5। किन? 20/100 हुन्छ नि त, 20 बटे यो पर्सेन्टले त 100 दिन्छ, सो 20 काट्दाखेरि 1 5 हैन। सो 20 भनेको 1/5 हो। अब के भन्दैछ, पहिला 5 थियो त्यहाँबाट 6 भयो भन्दैछ। या यो नसोचेर हामीले सिधै यो पनि गर्न सक्छौँ सिम्पल। तपाईँहरूलाई 100 रुपियाँ थियो 120 भयो दाम हैन। भनेपछि हामीले के घटाउनु पर्यो त भनेर भन्दाखेरि जहिले पनि यो एउटा नोट याद राखिराख्नुहोस् दिमागमा कि जब पनि दाम बढ्छ नि अनि खर्च सेम राख्नुपर्छ, खर्च जस्तोको त्यस्तै राख्नुपर्छ। जब खर्च जस्तोको त्यस्तै राख्नुपर्छ तब दामको हामी ठिक अपोजिट गर्छौँ। जस्तै दाम ए अनुपात बी छ अरे, दाम एदेखि बी भयो भने खर्च हामीले सरी क्वान्टिटी हामीले बी अनुपात ए बनाउनुपर्छ, बुझ्नुभयो? जस्तै यो दाम हो कि होइन, यो दाम हो, यो क्वान्टिटी हो। ओके, अब दाम 100 से 120 भयो भने क्वान्टिटी हामीले 120 देखि 100 बनाउनु पर्छ। सिम्पल सिम्पल यो नोट हो। ओके, जब दाम बढ्छ तर खर्च सेम राख्नु पर्दाखेरि, अब हेर्नुहोस् न खर्च कति भयो, यहाँ पनि एबी भयो, यहाँ पनि खर्च भयो एबी, होइन? सो जब दाम बढ्छ र खर्च जस्तोको त्यस्तै राख्नको लागि हामीले यस्तो यो तरिका या यो फर्मुला अपनाउनु पर्छ। सो अब के सोध्दैछ, कति प्रतिशतले घटाउनु पर्छ त भन्दैछ। अब पहिला थियो 120, अब 100 बनाउनु भयो। सो कतिले घटाउनु भयो, 20ले घटाउनु भयो, 20ले घटाउनु भयो। र जहिले पनि घट्छ केदेखि, पहिलाकोदेखि, पहिलाको जति थियो त्योदेखि घट्छ। सो 120 थियो पहिला भनेपछि प्रतिशतमा 100 लगाइदिएपछि प्रतिशत 100 भइहाल्यो हैन, इन्टु 100 लगाइदिएपछि प्रतिशत भइहाल्यो। सो 20ले यो काट्यो अनि 20 छके अनि 1/6 गुणा 100 भनेको 16 2/3 हाम्रो उत्तर आउँछ। ओके, यो पढ्नुहोस्। एक परीक्षामा 85% उम्मेदवारहरू अङ्ग्रेजीमा पास गर्छन् र 80% गणितमा पास गर्छन्। यदि 10% दुवैमा फेल हुन्छ भने कति प्रतिशतले दुवैमा पास गर्छन्? सो यस्तो क्वेसन जहिले पनि आउँछ कि कस्तो, एकजना एउटामा पास हुन्छ हैन, एकजना कोही मतलब यति एक मतलब एक ग्रुप एउटा सब्जेक्टमा पास हुन्छ, अर्को ग्रुप अर्को सब्जेक्टमा पास हुन्छ र दुवैमा फेल हुन्छ हैन, र दुवैमा पास हुने कतिजना छ भनेर यस्तो क्वेसन जहिले आउँछ। हामीलाई एउटा कुरा फर्मुला याद राखिराख्नुहोस्, त्यो के हो भन्दाखेरि पास एउटामा पास प्लस पास अर्को सब्जेक्टमा सेकेन्डमा माइनस माइनस पास दुईटैमै, ओके, बराबर चाहिँ कुनै एउटामा इदर लेखिदिन्छु ल, कुनै एउटामा पास। यदि यो हामीले फाइन्ड गर्नु सक्यो भने हामीले इजिली गर्नु सक्छौँ। जस्तै अब एउटामा पास भएको कतिजना छ, कुनै एउटामा 85 जना छ, अर्को सब्जेक्टमा पास हुने पर्सेन्टेजमा लेखिदिउँ, पर्सेन्टेजमा छ सो पर्सेन्टेजमा लेखिदिन्छु म। सो अर्कोमा पास हुने 80% छ, माइनस दुवैमा पास हुने कतिजना छ थाहा छैन, त्यही त हामीलाई सोध्दैछ, राइट। सो यही त हामीले खोज्नुपर्ने। सो म यसलाई एक्स लिन्छु, दुवैमा पास हुने हैन। अब दुवैमा कुनै एउटामा पास हुने के हामीलाई थाहा छ? कुनै एउटामा पास हुने थाहा छैन। सो यदि 10, अब यहाँ हेर्नुहोस्, 10 दुवै विषयमा फेल भयो भने हैन, 10 दुवै विषयमा फेल भयो भने कति प्रतिशतले दुवै विषयमा पास गरे भनेर जब आउँछ, अब 100 जनामा 10% चाहिँ के भयो अरे दुवैमा फेल भयो अरे भनेपछि 90% त बाँच्यो नि त। दुइटामै फेल हुने त 10% छ 100 जनामा, 100%मा। सो जुन चाहिँ 90% बाँचेको छ नि, यो चाहिँ कुनै एउटामा पास भएको छ, ओके, कुनै एउटामा पास भएको छ। सो यहाँबाट हेर्दाखेरि पी इदरमा चाहिँ हाम्रो के हुन्छ, 90% हुन्छ र यो पनि प्रतिशत, ओके। अब सो यताउति काट्दाखेरि घटाउनुहोस्, उता एक्स उता जान्छ, एक्स भइहाल्यो प्लस प्लस हुन्छ, 90 यता आउँदाखेरि माइनस हुन्छ। सो 90 माइनस हुँदा यहाँबाट 80बाट गर्दा 10 बच्छ। सो 85 माइनस 10% हुँदाखेरि चाहिँ के 75% आयो। सो 75 के रहेछ, दुवैमा पास हुने रहेछ, ओके। सो यो फर्मुला एकदम याद राख्नुहोस्, एकदमै धेरै काम लाग्छ, ओके, एकदमै धेरै काम लाग्छ, एकदमै। अर्को क्वेसनमा जाउँ। 3 वर्ष अघि एउटा सहरको जनसङ्ख्या 84,000 थियो।
सहरमा बसाइसराई कारण यो प्रत्येक वर्ष 10% दरले घट्दै गरिएको छ। यसको हालको सङ्ख्या निम्न कति छ? सो यसलाई गर्ने एउटा तरिका छ, त्यसलाई के भन्छ? चेन रुल भन्छ। ओके, सो 3 वर्ष अगाडि कति थियो अरे? 84,000 थियो अरे, हैन? अब के भयो? हरेक वर्ष 10% घट्दैछ। पहिला 10% भनेको कति हो? 1/10 हो, हैन? भनेपछि 10%ले घट्दैछ भनेपछि जहिले पनि हामीले 9/10 हुँदैछ, यो बुझ्नुपर्छ। यदि 10%ले बढ्दैछ भनेको भए योबाट यहाँ प्लस हुन्छ र घट्दैछ भनेको छ, सो त्यही भएर यहाँदेखि यहाँ माइनस हुन्छ। ओके, सो 9/10%। सो यो त एक वर्षको, तर यस्तै कति वर्ष भएको छ? 3 वर्ष भएको छ, हैन? अब यो 3 वर्ष बित्दाखेरि त अहिलेको वर्ष आयो। सो अहिलेको वर्षको भेल्यु यो आयो। सो काटीकुटी गरेर हेर्नुहोस्, तिनवटा काट्यो। सो 9को क्युब मलाई थाहा छ सिधै। सो 84 इन्टु 729 हो 9को क्युब। अब तपाईँलाई थाहा छैन भने सिधै इन्टु गर्नु पनि सक्नुहुन्छ। अब यहाँ 729 इन्टु 84 त गर्नै पर्यो। 4 9 जा 36 को 6 3 4 2 जा 8 11 को 1 हातमा रह्यो 1 4 7 जा 28 29 8 9 जा 72 को 2 7 8 2 जा 16 23 को 3 2 8 7 जा 56 58 58। सो अब यो जोड्नुहोस्, 6 2 1 3 9 3 12 8 2 10 11 and 5 1 6। So हाम्रो अहिले फिलहालको जुन चाहिँ छ, हैन, फिलहालको प्रेजेन्ट लेखिदिन्छु म ल। प्रेजेन्टको जुन चाहिँ छ त्यो अहिले कति छ? 61236, 61236। पहिला 84,000 थियो र 3 वर्ष चाहिँ यसरी घटेछ। बढेको भए 11/10 11/10 11/10 हुन्थ्यो, तर घटेको छ। सो 9/10 9/10 अनि 9/10। ओके, त्यसो हुँदाखेरि 61,236 चाहिँ हाम्रो अहिले फिलहाल भएको रहेछ। नेक्स्टमा जाउँ, यो भोटको क्वेसन आयो। ओके, अब भोटिङमा हेर्नुहोस्, जति पनि भोट गर्ने मान्छेहरू आउँछ त्यो 100% भोट हुन्छ कि हुँदैन, हैन? 100% भोटबाट नै जित्नेले जित्छ, त्यहाँबाट हार्नेले कति पर्सेन्ट पाउँछ, जित्नेले कति पर्सेन्ट पाउँछ, राइट? सो त्यही भएर त जित्नेले जित्छ, हैन? अब यही भोटबाट त दुईजनाले पाउँछ। अब एउटा गाउँमा भोट भयो भने त्यही गाउँबाटै, त्यही गाउँकोले नै दिएको भोटले जित्नेले जित्छ, हार्नेले पनि को हुन्छ? त्यही गाउँकैबाट भोट दिएको मान्छेहरूले कम्ती दिएको कारण चाहिँ ऊ हारेको हुन्छ, राइट? सो अब यहाँ क्वेसन पढ्नुहोस्, दुईजना उम्मेदवारहरू चुनाव लडे हरे। ओके, दुईजना छ, तीमध्ये एकजनाले 64% मत प्राप्त गरे र 434 मतले विजय भए। सो खसेको कुल मत सङ्ख्या कति थियो भन्दैछ। सो खसेको कुल मत त अब पर्सेन्टेज त 100% हो, हैन? 100 हो। अब 100मा चाहिँ दुईजना हो नि त लड्ने, एउटा जित्ने हुन्छ एउटा हार्ने हुन्छ, हैन? अभियसली दुईटै जित्ने त हुँदैन या दुईटै हार्ने त हुँदै हुँदैन। सो जित्नेले कति प्रतिशत पाएछ त भोटको? 64% पाएछ, हैन? भनेपछि हार्नेले कति पायो होला त? उब्रेको पायो, कति? 36%। यो 100%बाटै जित्नेले 64% पायो अनि हार्नेले 36% पायो, ठिक छ? ओके, अब के भन्दैछ, जित्नेले चाहिँ 434 मत भोटले जित्यो अरे। अब यहाँ हेर्नुहोस्, यदि हार्नेको पनि 36% र जित्नेको पनि 36% भए कोही जिताहरू हुन्थ्यो? हुन्थेन, हुन्थेन। तर जित्नेले कसरी जित्यो भन्दा यो 36% भन्दा त बेसी ल्याएको छ नि त। सो कति प्रतिशत बेसी ल्याएको छ त भन्दाखेरि 8 2 28, हैन, 28% चाहिँ बेसी रहेछ जित्नेको, हैन, हार्नेको भन्दा। र यो जुन चाहिँ 28को भेल्यु चाहिँ दिएको छ, यो चाहिँ 434 दिएको छ। ओके, 434 दिएको छ। भनेपछि के सोधेको छ? खसेको मूल मतको सङ्ख्या कति हो? 100%को सङ्ख्या कति हो भन्दैछ। सो 100%को कति हुन्छ?
4 3 4 त हो 28%को। सो 100को गर्नु लागि 100ले गुणा गर्नु पर्यो। अब काट्नुहोस्, 4ले जान्छ, 4ले जाँदैन, 7ले 7 6 जा 40, ओके 7 7 4 28, 7 6 जा 42, 7 2 जा 14 हैन। अब 4 25 जान्छ। सो म यहाँ गरिदिन्छु 25 गुणा 62, 25 2 50 को 0 5, 25 छके 25 5 125, 25 छके 150 अनि 155। सो 155 चाहिँ के रहेछ? सो 1550 जम्मै चाहिँ टोटल भोट रहेछ। सो 1550 हाम्रो उत्तर हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो पनि त्यही हो, भोटकै रहेछ। दुई उम्मेदवारहरूको बिचमा चुनावमा खसेको मतको 58% प्राप्त गर्ने व्यक्ति 4032 मतको बहुमतले निर्वाचित भए। खसेको कुल मत सङ्ख्या कति थियो? हेर्नुहोस्, 100%बाटै जित्ने पनि यहीँबाट भएको, हार्ने पनि यहीँबाट भएको हैन। सो खसेको मतको 58% प्राप्त गर्ने व्यक्तिले जित्यो अरे। सो 58% यसले प्राप्त गर्यो जित्नेले भनेपछि हार्नेले कति प्राप्त गर्यो त भन्दाखेरि 42%ले प्राप्त गरेको छ हैन। सो जित्नेले 4032 को बहुमतले बेसी, 4032 भोट बेसी पाएर चाहिँ उसले जितेको रहेछ। सो बेसी भनेको कति थियो यहाँ? 42 र 18% चाहिँ ज्यादा पाएको रहेछ नि त हार्ने भन्दा जित्नेले, राइट? सो तब त जित्यो जित्नेले। सो 18%को चाहिँ कति रहेछ? 4032 रहेछ हैन। भनेपछि हामीलाई के सोध्दैछ? खसेको कुल मत, टोटल भोट सोध्दैछ। सो हामीलाई 100को सोध्दैछ, 100%को। अब त्यही अहिलेको जस्तै 40 32 बटे 18 गुणा 100 गर्नुहोस्। अब काटीकुटी गर्नुहोस्, काटिन्छ 4 3 7 8 9, ओके 18ले काटिने रहेछ। 18 2 36, 18 2 36, 37 38 39 40, ओके 18 2 36, फेरि 40 18 4, ओके 18 2 36, यहाँ गरिदिन्छु ल, यहाँ 18 2 36, 4 बाँच्यो, 18 2 36, 7 बाँच्यो, 18 यहाँ 52 भयो नि त, 7 बाँच्दा, सो 18 4 52, सो इन्टु 100 गर्दाखेरि कति भयो? 2200। सही गर्दैछौँ हामीले, क्यालकुलेसन अलिकति नमिलेको जस्तो लाग्दैछ मलाई। 18 2 36, 18 2 36, 37 38 39 40, ओके 18 4 52, सो 2000 I mean 22,400 उत्तर आउनु पर्ने, 22,400 उत्तर आउनु पर्ने। हामीले के मिस्टेक गर्यौँ? Let me check एकपल्ट। 18 19 20, okay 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 okay, यहाँ अलिकति मिस्टेक भएछ। यहाँ के मिस्टेक भएछ? अलिकति छ्यासै मिस्टेक भएछ। के भन्दाखेरि जुन चाहिँ बहुमत भोटले जितेको थियो नि, यो त 18 होइन, कति हो थाहा छ? अब यसबाट घटाउनुहोस्। अब हेर्नुहोस्, यस्तो सिली मिस्टेक पनि हुन्छ होइन। सो 18 घटाउँदाखेरि कति? 6 अनि 4 1 5, सो 16%को चाहिँ ज्यादा आएको थियो रहेछ जित्नेको। सो 16को कति हो? 40 32 हो, 16को यति हो, राइट? हामीलाई सोधेको छ 100%को। हेर्दाखेरि 40 32 बटे 16 गुणा 100, ओके हेर्नुहोस्। सो 4 4 4 25 होइन। अब 4ले जान्छ यो, 4 1 4, 4 0 4 अनि 4 8 32 दुई, ओके 4 0 4, 4 8 32। सो अब गर्दाखेरि 1 0 0 8 इन्टु 25 गर्दाखेरि काट्नुहोस्, 25 8 25 8 6 150 100 200 होइन, 150 25 200 को 0 हातमा रह्यो 20, 25 0 0को 20को 0 हातमा रह्यो 2, 25 0 0को 2 अनि 25 एकन 25। सो 2 5 2 00। सो 2 5 2 00 हाम्रो उत्तर आउने भयो। ओके, नेक्स्टमा जाउँ। आयतको लम्बाइ र चौडाइ 20%ले घट्यो भने क्षेत्रफल कति प्रतिशतले घट्छ? अब यस्तो क्वेसन पनि धेरै आउने गर्छ। ओके, सो आयत भनेको रेक्टेङ्गल हैन, लेन्थ र ब्रेथ 20%ले घट्यो अरे। सो 20%को मतलब के हो? 1/5। लेन्थ अनि कहाँ लेखिदिउँ, यहाँ लेखिदिन्छु म। ओके, ब्रेथ। सो लेन्थ र ब्रेथ दुइटै, लम्बाइ र चौडाइ दुइटैले घटेको छ है 20%ले। भनेपछि लम्बाइ 5 देखि घटेको भनेपछि माइनस गर्नु पर्यो 1, 4 भयो। चौडाइ पनि 5 देखि 4 भयो। अब यिनीहरूको क्षेत्रफलमा कति प्रतिशत घट्छ र आयतको क्षेत्रफलको फर्मुला के हो? लेन्थ गुणा ब्रेथ हो हैन। सो पहिला 5 देखि 5 25 थियो र अहिले 4 देखि 4 16 भयो हैन। पहिला 5 देखि 4, 5 देखि 5 25 थियो, अहिले 4 देखि 4 16 भयो। सो कति पर्सेन्टले चाहिँ घट्यो त भन्दाखेरि कति घट्यो? 16मा 25, 16 4 20, 5 25 9 हैन। 16 4 20 5 25 9 र पहिलाकोमा घट्छ नि त, राइट। सो 25 गुणा 100 गर्दाखेरि 25 4 100, सो 9 4 36% हाम्रो उत्तर आउँछ। ओके, यो 636 हो। ओके, यहाँ कोरिएन, यो कोरिएन, यहाँ अप्सनमा कोरिएन। ओके, तपाईँहरू 36 36मा लगाउनुहोस्, बुझ्नुभयो? अर्को क्वेसन, कसैको तलबमा लगातार 10% र 20% दुई पटक कटौती गरिएको छ र अन्तिममा 10% वृद्धि गरिएको छ, जसपछि तलब 9,900 भयो। त्यो व्यक्तिको प्रारम्भिक तलब कति थियो? फर्स्टको तलब कति थियो भनेको। ओके, सो 10% भनेको कति हो? 1/10। 20% भनेको कति हो? 1/5 हैन, यति हो। सो के भन्दैछ, पहिला 10% र 20%ले कटौती गरियो अरे, भनेपछि पहिला 10 से कटौती घटायो नि त, पहिला 10 से 9 बनायो र अर्को 5 से 4 बनायो अर्कोपल्टि, तर अन्तिममा चाहिँ 10%ले वृद्धि गर्यो भनेपछि 10 देखि 11 बनायो। ठिक छ, यो फर्स्टको, यो ओल्ड, यो न्यू। ओके, सो यहाँ हेर्नुहोस्, कुनै काटिँदैछ, काटेको छैन। सो 10 10 100, 100 5 500 हैन, 100 5 500 गुणा गर्नुहोस् यसलाई सबैलाई गुणा गर्नुहोस् र यसलाई गुणा गर्दाखेरि 9 4 36, सो 36लाई गुणा 11ले गर्दा 11 6 66 को 3, 11 3 33, 36। ठिक छ, 36 6 होइन 36, 11 6 66, ओके 30, 396 हुन्छ। कति हुन्छ? 396 हुन्छ। सो जसपछि तलब यति भयो अरे। सो अहिलेको तलब जुन चाहिँ छ, अहिलेको तलब त न्यू त यो हो, राइट। सो अहिलेको तलबको बराबर कति छ? 9,900 रहेछ हैन। सो पहिलाको तलब कति थियो भन्दैछ। सो यसको अनुसार हामीले के गर्नु पर्यो, 9,900 जुन चाहिँ छ यो 36को हो हैन, ए सरी 396को थियो र पहिलाको हामीलाई सोध्दैछ। सो पहिलाको त 500 छ हैन। सो कति हुन्छ हेर्नुहोस्। सो 11 3 जा 11 6 जा 11 9 जा हैन, 9 1 सौ 9 4 हैन, अनि 4 25 ठिक छ। सो 25 5 कति हुन्छ? 25 5 125। सो बराबर गरौँ भने टोटल कति हुने रहेछ? जम्मै जम्मै 100 कति बाँच्यो? 25 गुणा 500 बाँच्यो।
सो 25 5 125, सो 12,500 पहिला थिएछ, 12,500 पहिला थिएछ। ओके, र अहिले कति भएको छ? अहिले भएको छ 9,900। सो जब घट बढ हुन्छ नि यस्तो तरिकाले हामीले गर्नुपर्छ। यो क्वेसनमा रामको आम्दानी श्यामको आम्दानी भन्दा 20% बढी छ। सो राम र श्याम छ हैन। सो रामको 20% बढी छ श्यामको भन्दा, भनेपछि 20 को पहिला के हो? 1/5 हो, राइट। सो रामको श्याम भन्दा 20% बढी छ भनेपछि श्यामको 5 हो भने बढी छ 20% भनेपछि यसकै 1 जोड्नु पर्यो, 6 हो, राइट। र श्यामको आम्दानी रामको आम्दानी भन्दा कति प्रतिशत कम छ त भन्दैछ। अब श्यामको आम्दानी रामको आम्दानी भन्दा कति प्रतिशत कम छ त? सो कम त 1 छ, र कसको भन्दा? रामको भन्दा। सो रामको यहाँ हुन्छ भ्याल्यु 6 गुणा 100। सो यही हाम्रो उत्तर हुन्छ। सो 1/6 बटे 100लाई चाहिँ 16 2/3 लेख्छ। ओके, या तपाईँलाई बुझ्नु भएन भने 100/6 गर्नुहोस्, 6 1 6, 4 बाँच्छ, 6 6 36, 4/6 बाँच्छ, अनि यो 16 4/6लाई 2 2 2 3 सो 16 2/3 बनिन्छ। ओके, बुझ्नुभयो? यो क्वेसन पढ्नुहोस्। कुनै सङ्ख्याको 25%मा 150%को 300, सरी, कुनै सङ्ख्याको 25%मा 150को 30% थप्दा जम्मा 75 प्राप्त हुन्छ। अब कुनै सङ्ख्या, कुन सङ्ख्या हामीलाई थाहा छैन, यसको 25%मा, ओके, 25%मा के थप्दा 150को 30% थप्दा जम्मा चाहिँ 75 प्राप्त हुँदो रहेछ। भनेपछि सङ्ख्या कति हो त? यो सङ्ख्या कति हो त्यो सोध्दैछ। सो गर्नुहोस्। अब पर्सेन्टेजले गऱ्यौँ भने यसलाई बट्टे 100 आउँछ, यो पर्सेन्टेज हट्छ, योबाट पनि बट्टे 100 आउँछ। सो 100ले यो काट्यो, यसले 0ले यो काट्यो, सो 25 4 भइहाल्यो। सो एक्स बट्टे 4 प्लस 15 3 45 बराबर 75। ओके, सो एक्स बट्टे 4 बराबर 45 उता जाँदाखेरि 30 बाँच्छ र एक्स बराबर गर्दाखेरि 4 उता गएर मल्टिप्लाई हुँदा 120 हुन्छ। सो 120 हाम्रो उत्तर हुन्छ। ओके, सिम्पल छ। यो हेर्नुहोस्, यदि घनको प्रत्येक पाटो 10%ले घट्यो भने अघिको जस्तै, अब घन भनेको के हो? क्युब हो हैन, घन भनेको के हो? क्युब हो। यसको प्रत्येक पाटो 10%ले घट्यो, साइड चाहिँ 10%ले घट्यो अरे। 10% भनेको पहिला के हो? 1/10 हो। सो 10%ले घट्यो, 10 चाहिँ 9 भयो। भनेपछि यसको क्षेत्रफलको कति प्रतिशत घट्छ, कति प्रतिशतले घट्छ? अब पहिला घनको हामीलाई नि क्षेत्रफलको फर्मुला थाहा हुनुपर्छ। ओके, सो जुन चाहिँ हो 6a square. Okay, जुन चाहिँ हो 6a square. Okay, so पहिला 10 देखि 9 पुग्यो हैन। अब भनेपछि एरियाको फर्मुला के थियो रहेछ? 6a square हो र यो पनि 6a square हो हैन। अब यो ए को जग्गामा, एउटा ए को जग्गामा 10 हाल्नुहोस्, अर्को ए को जग्गामा, यो त साइड हो नि त, ए भनेको त साइड हो नि त, र यो 10 10 दिएको पनि यो ए को भ्याल्यु हो। ओके, सो 6 गुणा हामी मानौँ यो एउटा एरिया हो, यो अर्को A2 हो हैन, मतलब अर्को जब चेन्ज साइडहरू घट्यो, सो 100 र अर्को A2 को 6 गुणा 81। अब 6ले 6 त काटिहाल्यो, सो 100 देखि 81 भएछ। सो 100 देखि 81 भएछ मतलब कति पर्सेन्टले घट्यो त? 19%ले घट्यो। ओके, नेक्स्टमा जाउँ। अब यो क्वेसन पनि सजिलै छ। ओके, 90% कसको? ए को 90% ए को के बराबर छ? 30% बी को।
सो ए र बी निकाल्नुहोस्, 30%ले पर्सेन्ट काटिहाल्यो, 3ले 30ले सिधै काटौँ, 30 3। सो ए बटा बी हाम्रो के आउँछ, 1/3 आयो। ओके, र बी बराबर 2% 2 x percent of ए रहेछ। ओके, बी बराबर 2x% of ए रहेछ। सो बी बराबर 2x% of ए रहेछ। सो एक्सको भ्याल्यु के हो भन्दैछ। सो ए र बीको जग्गामा भ्याल्यु हाल्नुहोस्, बीको 3 हो हैन, र 2 बराबर एक्स बटे 100 इन्टु ए को कति हो, 1 हो। सो काट्नुहोस्, 2 50 काट्यो, सो 50 उल्टा मल्टिप्लाई हुँदाखेरि एक्स बराबर 150 आउँछ। ओके, 50मा 3 मल्टिप्लाई गर्दाखेरि 150 हुन्छ कि हुँदैन? सो 150 हाम्रो उत्तर हुन्छ। यो क्वेसन हेर्नुहोस्, कसैको तलब 20%ले घटेको थियो, उसले अघिको तलब प्राप्त गर्नको लागि कति प्रतिशतले बढाउनु पर्छ? सो 20% भनेको के थियो? 20% भनेको 1/5 हो, घटेको छ भन्दैछ हैन। सो 5देखि 4 भएको छ, बढेको भए 5देखि 6 हुन्थ्यो। र ऊ अघिको तलब पुग्नु लागि कति प्रतिशतले बढाउनु पर्छ त भन्दाखेरि 1 त उसले बढाउनु पर्यो हैन, 1 त उसको बढ्नु पर्यो, र कतिमा, यो 4मा बढ्नु पर्यो नि त। सो 4मा उसको 1ले बढ्यो भने गुणा गर्दा 100 गर्दाखेरि 25%ले। ओके, बुझ्नुभयो? सो 25%ले चाहिँ उसको अहिलेको तलब बढ्नु पर्यो, जुन चाहिँ तब ऊ कतिमा पहिलाको तलबमा पुग्छ। सिम्पल हेर्नुहोस् न, 20%ले बढ्यो घट्यो भन्दैछ, 100बाट ऊ 80 रुपियाँ पुग्यो अरे। अब फेरि 100 रुपियाँ पुग्नु लागि उसलाई कति पर्सेन्टले चाहिँ बढाउनु पर्यो त भन्दाखेरि अब यो अहिलेको उयसमा बढाउनु पर्यो नि त हैन। अहिलेको उयसमा बढाउँदाखेरि चाहिँ अब 100देखि 80देखि 100 पुग्नु लागि त कति चाहियो त, 20 चाहियो कि चाहिएन त? 20 चाहियो। सो 20 कतिमा, 80मा हैन, गुणा 100 गर्दाखेरि 20 4, सो 4 25। सो 25% 80को कति हो? 80को 25% 20 त हो। सो जब तपाईँले यहाँ 20 जोड्नुहुन्छ तब त 100मा पहिलाकोमा पुग्नुहुन्छ हैन। बुझ्नुभयो होला, बुझ्नु हुँदै होला। सो यो क्लास मैले भनेको छु एकदम लङ जान्छ, तर डिटेलमा जान्छ र एकदम मजाले एक्सप्लेन भएर हामी गर्नेछौँ। ओके, अब यो हेर्नुहोस्, यो अस्ति भर्खर पनि आएको थियो, अस्ति भर्खर क्वेसनहरू आएको, यो क्वेसनहरू आउँछै आउँछ क्वेसनहरू। यदि तपाईँले कुनै सङ्ख्याबाट 40% घटाउनु भयो भने परिणाम 300 हुन्छ। अब एउटा सङ्ख्या छ तपाईँकोमा, थाहा छैन तपाईँकोमा कुन चाहिँ सङ्ख्या छ, त्यो सङ्ख्यामा के घटाउनु भयो अरे? 40% घटाउनु भयो अरे। कुनै सङ्ख्याबाट 40%, त्यही सङ्ख्याकै 40% घटाउनु भयो भने परिणाम 300 हुन्छ भन्दैछ। सो सल्भ गर्नुहोस्, एक्स बराबर यो काट्दाखेरि एक्स बराबर होइन, एक्स माइनस यो काट्दाखेरि 2 2 2 5 होइन। सो 2 एक्स बराबर बाई 5 बराबर 300। सो एलसिएम गर्दाखेरि यसले 5x बनिन्छ, यो जम्मा 5 हुन्छ। सो 5 उता गएर मल्टिप्लाई हुन्छ। सो 5x minus 2x 3x बराबर 1500 हुन्छ, हुन्छ 1500। सो एक्स बराबर कति हुन्छ? 3 500। सो एक्स हाम्रो कति रहेछ? 500 रहेछ। ओके, नेक्स्ट क्वेसन। र हामी रेसियो एन्ड प्रपोर्सनमा आइसकेको छौँ। अब यसलाई हामी स्टार्ट गर्छौँ। ओके, यो मैले पहिला भनिसकेको छु, यो भिडियो अलिकति लामो जान सक्छ, तपाईँहरू यसलाई ब्रेक ब्रेक गरेर पनि हेर्न सक्नुहुन्छ। पहिला पर्सेन्टेजको हेर्नुभयो, राख्नुहोस्, त्यहाँबाट फेरि रेसियो एन्ड प्रपोर्सनको हेर्नुहोस्। ओके, रेसियो एन्ड प्रपोर्सनको हेर्नुहोस् क्वेसन। यदि m is to an छ भने 9:6 छ भनेपछि m plus n m minus n कति हुनेछ त भनेर सोध्दैछ। सो m is to an कति रहेछ? 9:6। सो m को जग्गामा 9 अनि n को जग्गामा 6 हाल्नुहोस्। So 9 m plus n is to m minus n कति हुन्छ त? सो m को जग्गामा 9, n को जग्गामा 6, त्यस्तै m को जग्गामा 9, n को जग्गामा 6 गर्दा 15 र यो 6 3 हैन। सो काटीकुटी गर्दा 3 5 15, 3 1 3। सो 5:1 हाम्रो एन्सर हुने रहेछ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन अस्ति भर्खरै आएको थियो, राइट? सो यो क्वेसनलाई कसरी गर्ने त भनेर भन्दाखेरि यो जुन चाहिँ छ नि 4m बराबर 5n बराबर 20c दिएको छ। अब यसको m n र c बराबर चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि नि यसलाई चाहिँ 4, 5 र 20 ले जाने कुनै एउटा नम्बर एलसिएम हामीले लिन्छौँ। सो तिनटैले जाने, सो तिनटैले जाने कुन चाहिँ छ? 20 नै छ, राइट? सो 20 नै छ। सो 20 मैले लिएँ भने हाम्रो सिधै एम एन सी को के आउँछ? रेसियो आउँछ। सो 4 कति जा 20 हो? 5 जा। 5 कति जा 20 हो? 4 जा। 20 कति जा 20 हो? 1 जा। सो 5 4 1 हाम्रो एन्सर हुन्छ। ओके, जस्तै 3m छ अरे हैन बराबर 2n छ अरे बराबर 6c छ अरे। अब एउटा नम्बर लिनुहोस् जुन चाहिँ तिनटैले काटोस्। सो मैले 6 लिएँ, 6 लिएँ। सो 3 2 6, 2 3 6 अनि 6 1 जा 6। सो यो हाम्रो एम एन अनि सी को रेसियो हुन्छ हैन, बुझ्नुभयो? त्यस्तै मान्नुहोस् 6a बराबर 18b बराबर 36c छ अरे। अब यसलाई म कसरी गर्छु भन्दाखेरि एउटा नम्बर लिनुहोस् जुनै पनि हैन, एउटा कुनै पनि के लिनुहोस्, एउटा नम्बर लिनुहोस् जुन चाहिँ म लिन्छु 36, सबैले काटिने। सो 6 6 जा यो a is to b is to c हुन्छ। सो 18 2 जा 36 बराबर 36 1 जा 36। सो यो हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो? यस्तो तरिकाले गर्नुपर्छ हामीले। ओके, एकैछिन, जस्ट अ मिनट, यो पेनले अलिकति धोका दिँदैछ मलाई। नेक्स्ट क्वेसनमा जाउँ। अब यो हेर्नुहोस्, यो पनि इजी नै छ। सो गर्नुहोस् 4x minus 3y is to भनेको त यो हो नि त, 2x plus 3y बराबर 1/3। सो गर्दा 12x minus 9y divided, sorry अब मैले यताउति गरिदिएको मल्टिप्लाई, ओके, 3ले उता 1ले उता, सो बराबर उता जाँदाखेरि 2x plus 3y, x र एक्सलाई एक साइड, वाइ वाइलाई एक साइड लिनुहोस्। सो एक्स यता आउँदाखेरि यो 10x हुन्छ र वाइ उता जाँदाखेरि 12y हुन्छ। सो काट्दाखेरि 2 5 जा 2 6 जा, एक्स बराबर एक्सबाट वाइ कति आयो, 6 बाट 5 हाम्रो आयो। सो एक्स is to Y भनेको 6 is to 5 हाम्रो आयो। बुझ्नुभयो? नेक्स्ट 18, 16 र 24 को चौथो अनुपात कति हो? Fourth proportion. अब प्रपोर्सनको जब पनि क्वेसन आउँछ नि तब हामीलाई चारवटा प्रपोर्सनको बारेमा थाहा हुनुपर्छ। Okay, first, second, third, fourth. Okay, so first प्रपोर्सनमा जहिले पनि के हुन्छ, फर्स्टको नम्बरै खोज्नुपर्छ, सेकेन्डको नम्बर थाहा हुन्छ हामीलाई, प्रपोर्सनको साइन बी सी। ओके, अलिकति उयो भयो, ए बी अनुपात सी। ओके, त्यस्तै सेकेन्ड, सरी सेकेन्ड होइन फोर्थको, म फोर्थमा आउँछु र फोर्थ प्रपोर्सन सोद्धा फर्स्टको हामीलाई नम्बर थाहा हुन्छ, सेकेन्डको पनि थाहा हुन्छ, प्रपोर्सन सी, अन्त फोर्थ चाहिँ हामीलाई खोजेको छ नि त। सो एबिसी चाहिँ नम्बर हो है, दिएको नम्बर हुन्छ। ओके, र त्यस्तै सेकेन्डमा चाहिँ के हुन्छ, ए एक्स, सेकेन्ड हो नि त, एक्स सी हुन्छ। ओके, र थर्डमा ए बी भयो, सो यो बी नै रिपिट हुन्छ अनि एक्स हुन्छ।
अब यो बुझ्नु भएन होला, म तपाईँलाई एक एकवटा इक्जाम्पल दिँदै दिन्छु। ओके, सो पहिला मान्नुहोस् एउटा नम्बर छ 8 16 24 हैन, एकछिन 4 9 13 छ। सो यसको फर्स्ट र फोर्थ प्रपोर्सन खोज्नु भन्यो भने फर्स्ट प्रपोर्सन एकछिन 4 8 र 12 छ। ओके, सो फर्स्ट प्रपोर्सनको लागि के चाहिन्छ? एक्स हैन, ए प्रपोर्सनको साइन, बी प्रपोर्सनको साइन, सी। ओके, बुझ्नुभयो? सो त्यसको अनुसार म यहाँ हेरौँ, एक्स लेख्दा चाहिँ यसलाई हामीले यसरी लेख्नुपर्छ, एक्स बटे ए ओके बराबर बी बटे सी लेख्नुपर्छ। ओके, केलाई? X is to A proportion B is to सीलाई। यो प्रपोर्सन भनेको चाहिँ बराबरको साइन हो। ओके, र यो रेसियोले जस्तै ए is to be छ भने त हामीले एबाट बी लेख्छु कि लेख्दिनँ, राइट? सो त्यही हो। अब एक्स हामीलाई थाहा छैन, ए के छ? 4 छ, ए हो 4, बी हो 8 अनि सी हो 12। यहाँबाट यो ए, यो बी अनि यो सी। सो यहाँबाट गरेर हेर्दाखेरि म के लेख्छु? एक्सबाट 4 अनि बीको लागि 8 अनि 12। सो 4 3 छ हैन। सो एक्स बराबर 8/3 हाम्रो प्रपोर्सन, फर्स्ट प्रपोर्सन आयो। त्यस्तै यदि म यो 4 8 12लाई 4 यो 4 8 12लाई फोर्थ प्रपोर्सन खोज्नु छ भने के गर्छु? ए फर्मुला हैन, बी सी अन्त एक्स, राइट? सो एबाट बी गर्छु म, एबाट बी भनेको 4/8, एकैछिन 4/8 बराबर प्रपोर्सन र सी भनेको के छ? 12 बटे एक्स हैन। सो 4 3 12, सो एक्स उता गएर 8 यता आउँदाखेरि एक्स बराबर 24 हुने रहेछ। यो फोर्थ प्रपोर्सन हो। त्यस्तै यदि हामीलाई सेकेन्ड र थर्ड प्रपोर्सन सोधे अरे, अब 8 र 8 र 8 र एकछिन 8 होइन 12 र 3 को हामीलाई सोधे अरे, या 3 र 3 र एकैछिन 3 र 12 को हामीलाई सेकेन्ड प्रपोर्सन र थर्ड प्रपोर्सन सोधे अरे, सेकेन्ड र थर्ड। ओके, सो सेकेन्डको लागि मैले के भनेको थिएँ? ए त ए हुन्छ, ए हाम्रो यो भइहाल्यो र एक्स रिपिट हुन्छ, एक्स प्रपोर्सन एक्स बराबर 12 हुन्छ। र थर्ड प्रपोर्सनमा के हुन्छ? 3 यही हुन्छ, बी अब यो ए हो, यो बी मानौँ न हैन, यो बी हो, यो ए हो, यो बी हो, यसरी मानौँ। एकैछिन है, एकैछिन, जस्ट मिनट है, यो पेनले ए, यो ए हो, यो बी हो सपोज हैन। सो थर्ड प्रपोर्सनमा बी रिपिट हुन्छ भनेको छु हैन। सो 12 अनुपात 12 अनुपात एक्स लास्टमा हुन्छ। सो यसलाई गर्दाखेरि यो एक्स स्क्वायर बराबर 12 3 36 हुन्छ। सो रुट एक्स स्क्वायर उता जाँदाखेरि रुटमा आउँछ, सो एक्स बराबर 6 आउँछ। अनि यो कस्तो हुन्छ? 3/12 बराबर 12 बटे एक्स। सो 3 4 12, सो एक्स बराबर 12 4 48। बुझ्नुभयो? So first second third fourth proportion यसरी खोज्छौँ। अब क्वेसनमा आउँ। अब जति पनि प्रपोर्सनको क्वेसन थियो हामीले यदि क्वेसन आयो भने गर्नु सक्छौँ। ओके, 8 16 र 24 को चौथो अनुपात कति हो? फोर्थ प्रपोर्सन 8 16 र 24 को फोर्थ प्रपोर्सन भन्दैछ, राइट? सो फोर्थ प्रपोर्सनको लागि के भनेको थियौँ? 8 16 24 अन्त फोर्थमा चाहिँ एक्स लेख्नुपर्छ हैन। सो यसलाई मिलाउनुहोस्, 8/16 बराबर 24/x। So 8 3 24, x उता जाँदाखेरि एक्स बराबर 16 3 48 हाम्रो उत्तर आउँछ। ओके, नेक्स्टमा जाउँ। एक चिडियाखानामा केही सिंहहरू र केही सुगाहरू छन्। तिनीहरूको 100वटा टाउको छ र 290वटा खुट्टा छन्। तीमध्ये त्यहाँ कतिवटा सुगा छन् भन्दैछ। ओके, सो यदि लायन र प्यारटको टाउको मात्रै हेऱ्यो भने कतिवटा रहेछ? 100वटा रहेछ। तर खुट्टा हेऱ्यौँ भने 290वटा छ अरे टोटल। भन्नु खोजेको अब खुट्टा त लायनको 4टा हुन्छ नि त, तर प्यारटको 2टा मात्रै हुन्छ हैन। सो त्यो हेर्दाखेरि चाहिँ 290 छ अरे। भनेपछि सुगाको टोटल सुगा कतिवटा छ भनेर सोध्दैछ, त्यो खोजौँ हामी। सो यहाँबाट हामी सुगा सिधै निकालौँ। सो लायनको मैले एलको जग्गामा यहाँबाट एलको भेल्यु लगाएँ भने यहाँ माथिबाट सिधा सुगा हामीले पाउँछौँ। ओके, सो एल यहाँबाट के लेख्न सक्छौँ हामी? एल बराबर 100 माइनस पी लेख्न सक्छौँ होइन। सो यहाँ एलको जग्गामा 100 माइनस पी हालिदिउँ। सो 100 माइनस पी एलको जग्गामा, सो सिधै 4ले मल्टिप्लाई गर्दाखेरि के हुँदैछ? 4 4 100 माइनस पी प्लस 2p बराबर 290। सो 4ले मल्टिप्लाई गर्नुहोस्, 400 माइनस 4p plus 2p बराबर 290। सो 400 अब यताउति गर्दाखेरि 400 उता जान्छ। सो 400 उता जाँदाखेरि के हुन्छ? माइनस 400 हुन्छ र 4pबाट 2p घटाउँदा माइनस 2p हुन्छ हैन। सो म यहाँ सिधै लेख्छु माइनस 2p minus एकैछिन माइनस 2p बराबर 290मा 400 घटाउँदाखेरि माइनस 10 300 110 आएको छ हैन। सो माइनस चाहिँ माइनस काटिहाल्यो। सो p बराबर कति आयो? 2ले काट्नुहोस्, 2 5 जा 10, 2 5 जा 10। सो 55 हाम्रो एन्सर आयो। प्यारोट बराबर कति रहेछ? 55 रहेछ। एकैछिन जस्ट मिनट, यो तपाईँहरू अप्सन 55 लगाउनुहोस्। ओके, नेक्स्ट क्वेसन, दुई व्यक्तिको आय अनुपात 2:3 छ र खर्च अनुपात 5:9 छ। यदि दुई व्यक्ति दुवैले मानिसको महिनाको अन्त्यमा 600 रुपियाँ बचत गर्न सक्छ भने पहिलो व्यक्तिको मासिक आय कति हुन्छ? ओके, सो हेर्नुहोस्, एक के छ अरे, दुईजना छ अरे, ए र बी मान्नुहोस् हैन। दुईजनाको इन्कम छ र खर्च पनि छ र सेभिङ छ हैन। सो ए र बी को खर्च इन्कम कति छ? 2:3 छ र खर्च कति छ? 5:9 छ, 5:9 छ। सो म अब सेभिङ यिनीहरूले दुईजनाले 600 र 600 रुपियाँ गर्यो अरे। ओके, सो म के मान्छु भन्दाखेरि एक्स ए को कमाइ 2x छ र बी को कमाइ 3x छ। ओके, ए को खर्च 5y छ र बी को खर्च 9y छ। ओके, र सेभिङ बराबर के हुन्छ? इन्कममा एक्सपेन्डिचर घटायो भने त सेभिङ हुन्छ, हुन्छ। ओके, सो यो अनुसार म के इक्वेसन बनाउन सक्छु भन्दाखेरि एले जुन चाहिँ इन्कम छ उसको जब एक्सपेन्डिचर घटाउँछ तब उसको 600 बराबर पैसा हुन्छ, बाँच्छ। त्यस्तै बीले 3x उसको कमाइ छ र 9y चाहिँ उसको के छ, खर्च छ, तब हुँदा उसको 600 रुपियाँ बाँच्छ।
यो छ उनीहरूको, राइट? सो म यो सल्भ गर्नुपर्छ। अब यो इक्वेसनलाई चाहिँ हामीले सल्भ गऱ्यौँ भने उनीहरूको के सोधेको छ, व्यक्तिको मासिक आय कति छ हैन, त्यो सोधेको छ। सो त्यो हामी फाइन्ड गर्न सकिहाल्छौँ। सो म यहाँबाट यसलाई सल्भ गर्छु। 2x minus 5y बराबर 600 र त्यस्तै 3x minus 9y बराबर 600। अब हामीलाई के सोधेको छ, पहिलो सोधेको छ। सो हामी पहिलो व्यक्तिको मासिक आय सोधेको छ, सो आयलाई नै सल्भ गर्छौँ। ओके, सिधै आय भनेको एक्स हो र एक्सपेन्डिचर खर्च भनेको वाइ हो। हामीलाई खर्च सोधेको छैन, आय सोधेको छ। सो आयबाट आयकै हामी निकाल्छौँ। सो यो इक्वेसनलाई सल्भ गर्नु लागि हामीले के गर्नुपर्छ भन्दाखेरि नि एउटालाई काट्नुपर्छ। सो के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। ओके, र मलाई एक्स चाहिएको छ र वाइ यहाँबाट हटाउनुपर्छ। सो म के गर्नु सक्छु भन्दाखेरि यसलाई पनि 9ले मल्टिप्लाई, यसलाई 5ले मल्टिप्लाई गरेर सपोज मैले यो पुरा डल्लैलाई भने के पाउँछु थाहा छ, यसबाट 9 5 जा 45, 5 9 जा 45। हेर्नुहोस् के पाउँछु म, 9 2 जा 18x minus 9 5 जा 45y is equals to 9 6 जा 5400 पाएँ, राइट? सो 5 3 जा 15x minus 5 9 जा 45y बराबर 5 6 जा 30 हैन, 3000 हाम्रो आयो। सो यो सल्भ गरौँ हामी। यसलाई सल्भ गर्दाखेरि माइनस माइनस काटिन्छ, राइट? सो यो 45, अब माइनस कसरी काटिन्छ भन्दा यो सल्युसन गर्दा यसलाई प्लस बनाऊँ र यो माइनस हुन्छ अनि माइनसलाई प्लस। ओके, त्यसो गर्दा माइनस 45 र प्लस 45 क्यान्सल भइहाल्यो र 18x र माइनस 15x गर्दाखेरि 3x बाँचिहाल्यो र 5400बाट 3000 घटाउँदाखेरि कति बाँच्यो, 2400 बाँच्यो, राइट? सो एक्स बराबर 3800 हैन। सो हामीलाई सोधेको के छ त, सोधेको छ पहिलो व्यक्तिको इन्कम, मासिक आय। सो पहिलो व्यक्तिको इन्कम कति थियो, 2x थियो। सो एक्स बराबर 800 भनेपछि 2 इन्टु 800 कति भयो त, 1600 हाम्रो एन्सर आयो, 1600 हाम्रो एन्सर आयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। ए र बी को आम्दानी अनुपात 3:4 छ, भर्खरकै same question A to Z. Okay, अब आम्दानी सिधै लेख्छु म, आम्दानी यो ए र बी को आम्दानी अनि यो के छ खर्च छ हैन, र तल घटाउँदा यिनीहरूको सेभिङ हुन्छ। सो 3:4 छ हैन, खर्च 2:3 छ। मैले भनिहालेँ इन्कमलाई एक्स र एक्सपेन्डिचरलाई वाइ लिउँ। सो यिनीहरूले कति बचत गर्दैछ, यदि दुवैले 200 बचत गर्दैछन्, 200 बचत गर्दैछन् भने ए र बी को आम्दानी कति हो? अब सेम त्यही क्वेसन, इक्वेसन बनाउनुहोस्, 3x minus 2y बराबर 200, त्यस्तै 4x minus 3y बराबर 200। सो यो गर्दाखेरि सल्भ गर्नुहोस्। सल्भ हामीलाई के सोधेको छ, दुईजनाकै आम्दानी सोधेको छ। सो हामी वाइलाई काट्छौँ। ओके, सो वाइलाई काट्नको लागि इन्टु माथि 2ले, सरी इन्टु 3ले र यता 2ले सबैलाई गर्दाखेरि 2 2 3 जा 6x minus 2 2 जा 4y बराबर 400 फर्स्ट इक्वेसनलाई हैन। र यो सेकेन्ड इक्वेसन, अब सेकेन्ड इक्वेसनमा 2ले गर्नुहोस्, 2 4 जा 8x minus 2 3 जा, सरी यहाँ 3 2 जा 6 हुन्छ, सरी एकैछिन, यो 3 3 जा 9 हो है, यहाँ अलिकति मिस्टेक भयो। के हो भन्दाखेरि यो माथि 3ले हो, तल 2ले हो। सो 3 3 जा 9x minus 3 2 जा 6y, 3 2 जा 600। त्यस्तै तल 2ले 8x minus 2 3 जा 6y, 2 2 जा 400। सो माइनस र प्लस, माइनसको जग्गामा प्लस र प्लसको जग्गामा माइनस गर्दाखेरि माइनस होइन यहाँ एक्स बराबर यो र यो काटिहाल्यो, सो यो एक्स बराबर 200 आयो। सो के सोधेको छ? ए र बी को इन्कम, ए को 3x हो, बी को 4x हो। सो 3x भनेको 3 इन्टु 200 कति? 600 भइहाल्यो। त्यस्तै 4x भनेको 4 इन्टु 200 800 भइहाल्यो। सो 600 एन्ड 800 हाम्रो एन्सर भयो। भर्खरकै जस्तै सेम प्याटर्नको क्वेसन। ओके, र यो क्वेसनले एकदमै हामीलाई एकदमै आउने चान्स हुन्छ र एकदम यो हामीले यसको तरिका थाहा छैन भने एकदमै साह्रो पर्छ। अर्कोमा जाउँ। यो अस्तिको पालिको पिवाइक्यूमा पनि गरेको थियौँ, यसमा पनि गर्छौँ। अब हेर्नुहोस्, पिवाइक्यू सेमै त थियो। सो मैले त्यो पिवाइक्यूकै क्वेसन्सहरू लिएर आएको छु, तर सबै होइन। ओके, कतिवटा लिएर आएको छु र कतिवटा न्यू क्वेसन्स पनि लिएर आएको छु। किन भन्दाखेरि नि न्यू क्वेसन ल्याउनु जरुरी छ होइन, ताकि अलिकति भेराइटी होस्। र त्यही क्वेसन चाहिँ किन छ भन्दाखेरि यही त पिवाइक्यू क्वेसनहरू हो। ओके, सो यो पिवाइक्यूलाई त हामीले गर्नै पर्यो नि त, बुझ्नुभयो? अब हेर्नुहोस्, घडीको सुईको मिनट सरी घडीको घन्टाको सुई र मिनटको सुईको गतिको बिचको अनुपात कति हो भन्दैछ। गति स्पिडको के के हो फर्मुला? डिस्टेन्सबाट टाइम हो, हामीलाई थाहा छ, थाहा छ। ओके, सो एउटा आवरको र एउटा मिनटको हैन। सो घन्टा हेर्नुहोस् है, स्पिडको हामीलाई अनुपात चाहिएको छ, त्यसमा हामीलाई डिस्टेन्स पनि, दूरी पनि चाहिएको छ, समय पनि चाहिएको छ हैन स्पिडको उसमा। र एउटा घडीले दूरी कति कम्प्लिट गर्छ भन्नुहोस् त। अब यहाँबाट स्टार्ट भयो अरे, यहाँबाट स्टार्ट गर्दा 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 यहाँ आउँछ नि त 1 घन्टा हुनु लागि त, राइट? सो यसले दूरी कति कम्प्लिट गर्यो भन्दाखेरि 360 डिग्री कम्प्लिट गर्छ। त्यस्तै मिनटले पनि सेम नै हो, 360 नै गर्छ। बटे घन्टा जुन चाहिँ सुई हुन्छ, घन्टा सुईले त्यसले 12 घन्टामा पुरा गर्छ कि गर्दैन एक कम्प्लिट। सो 12 र मिनटले कतिमा 60 मिनटमा एक कम्प्लिट गर्छ। र 60 मिनट लेख्न सक्छौँ या 60 मिनटलाई सिधै हामी 1 घन्टा लेख्छौँ, किनभने यो पनि घन्टामा छ, यो पनि घन्टामा छ, right? So same same unit राख्नु पर्यो। 360ले 360 काट्यो, सो 1 उता जान्छ र 2 12 यता जान्छ। सो 1:12 हाम्रो उत्तर हुन्छ। ओके, नेक्स्ट क्वेसन, दुई सङ्ख्याको अनुपात 2:3 छ, 2:3 छ दुई सङ्ख्याको अनुपात, र 8 थप्यो भने 3:4 हुन्छ भन्दैछ। सो दुवैमा 8 थप्यो भने पहिलाको x थियो अरे, अर्कोको 3x थियो अरे, यसमा पनि 8 जोड्यो, यसमा पनि 8 जोड्दाखेरि चाहिँ 3:4 हाम्रो के भयो, 3:4 नयाँ रेसियो हुने रहेछ। बुझ्नुभयो? बुझ्नुभयो होइन? सो यसलाई सल्भ गरौँ। 2x मा 8 जोड्दा र 3x मा 8 जोड्दा चाहिँ नयाँ अनुपात 3/4 बनिँदो रहेछ। अब सल्भ गर्नुहोस्, सिधै सिधै सल्भ गर्नुहोस्। सो 4ले यता मल्टिप्लाई, 3ले यता मल्टिप्लाई, यताउति हुँदाखेरि 4 2 8x plus 4 8 32 बराबर 9x plus 24। So x एक्सलाई एक साइड र नम्बर नम्बरलाई एक साइड लिनुहोस्। सो एक्सलाई उता पठाइदिँदा र 24लाई यता ल्याउँदाखेरि हामी यसरी लेख्न सक्छौँ, घट्छ होइन, एक्स मात्रै बस्छ र 24 गर्दाखेरि 8। सो एक्स बराबर 8 आयो होइन, एक्स बराबर 8 आयो भनेपछि ती सङ्ख्याहरू कस्तो हुन् त? अब यो सङ्ख्या त यो हो नि त, त्यो सङ्ख्याहरू के हो त, कस्तो छन् त? 2 बराबर 2 गुणा 8 कति? 16 एउटा सङ्ख्या होइन, र अर्को सङ्ख्या एउटा सङ्ख्या 16 भइहाल्यो। एकैछिन है, जस्ट ए मिनट। एउटा सङ्ख्या 16 भइहाल्यो र अर्को सङ्ख्या 3x को सङ्ख्या 3 गुणा 8 कति भयो? 24 भइहाल्यो। सो 16 अनि 24 हाम्रो उत्तर हुन्छ। नेक्स्टमा जाउँ। 680 एबिसी को बीच यसरी बाँडिएको थियो कि एले बीले पाएको 2/3 भाग पाउँछ र बीले सीले पाएको 1/4 भाग पाउँछ।
एबिसी छ हैन, के को को छ? एबी अनि सी छ। ए एकैछिन है, एकैछिन, जस्ट अ मिनट, यो पेनले मलाई यति साह्रो प्रब्लम दिँदैछ, एकैछिन। ए छ, बी छ अनि सी छ। ओके, सो एउटा पैसा छ कति? 680 रुपियाँ। यिनीहरू बिचमा बाँड्नुपर्छ एबिसीमा, र एले बीले पाएको 2/3 भाग पाउँछ। अब बीले पाएको 2/3 भाग पाउँछ अरे। सपोज मान्नु एले चाहिँ बीले पाएको एक्स छ, यसको 2/3 भाग पाउँछ अरे हैन। एक्सको 2/3 भाग चाहिँ एले पाउँछ, ठिक छ। र म सिधै के गर्छु भने यहाँ यदि मान्छु म बीले 3 पाएको थियो अरे, ओके, बीले 3 पाएको थियो, तब 2/3 यसको 2/3ले त 3 त एले पाएको छ हैन, बीको 2/3। सो त्यसो गर्दाखेरि 3 3 काटिँदा 2 मात्रै रह्यो हैन। सो भनेपछि यदि मैले बीले 3 पाएँ भनेर गेस मतलब एउटा माने भने एले 2 पाउने रहेछ, ठिक छ। अब मैले किन 3 पाएँ 3 माने त भन्दाखेरि 2/3 भाग भनेको छ नि त, सो त्यही भएर मैले 3ले 3 काटिन्छ भनेर 3 लिएको। त्यस्तै बीले सीले पाएको 1/4 भाग पायो, 1/4 भाग भनेपछि म सिधै यसलाई 4 मान्छु हैन, यसलाई सिधै 4 मान्छु र 1/4 भनेको यहाँ 1 हुन्छ, किनभने यसको 1/4 कति हुन्छ? 1 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि अब यो पैसा कसरी बाँटिन्छ त यिनीहरू बिच भनेर क्वेसन आउँदाखेरि चाहिँ अब यो पैसा बाँट्नु लागि चाहिँ अब सिधै रेसियो मिलाउनु पर्यो हैन। अब यहाँ बीको पहिला माथि 3 छ, तल 1 छ, त्यो त भएन पोसिबल। सो यसलाई सेम बनाउनुहोस्। सो सेम गर्दाखेरि यहाँ 3ले यहाँ 1ले गुणा गर्नुहोस्, या त्यसो नगरेर यसलाई 3ले गुणा गर्नुभयो भने यसलाई 1ले गुणा गर्नुभयो भने सेम भयो कि भएन? सो यता गरेपछि यता पनि गर्नु पर्यो, यता पनि गर्नु पर्यो। 2 1 2, 3 1 3, 4 3 12। सो अब यो रेसियोमा चाहिँ यो 680 रुपियाँ बाँडिने रहेछ। सो 12 3 15 2 17। सो 17को जम्मा चाहिँ कति रहेछ? 680। भनेपछि कसको सोध्दैछ? बीले कति पाउँछ भन्दैछ। सो बीले पाउने कति हो? 680 यदि 17को हो भनेपछि बीको 3 छ। सो 3ले कति पाउँछ भनेर भन्दा 17 कति छ? 17 कति जान्छ? 17 2 17 5 65, 17 जाँदैन। हामीले क्यालकुलेसनमा त मिस्टेक गरेनौँ, एकपल्ट रि गरौँ। ए बी र सी, एले बीले पाएको 2/3 भाग पाउँछ भनेपछि 2 पाउँछ एले, र सीले पाएको बीले सीले पाएको 1/4 भाग पाउँछ। सो 4 एले पायो भने 1 एले पाउँछ। सो गर्दाखेरि यहाँ 1 यहाँ 3 हुँदाखेरि 2 1 2 3 अनि 3 4 12। ओके, 12 3 15 3 17। सो बीले कति पाउँछ त भन्दैछ। सो 680 चाहिँ 12 3 15 16 17को भ्याल्यु हो। सो बीले 3 पायो हैन। सो हेरौँ, 3 8 24, 2 3 6 18 19 20। सो 17ले काटौँ, 17 1 17 20, 17 2 34, सो 120 हैन। क्यालकुलेसन ठिकै थियो रहेछ। ओके, सो 120 चाहिँ बीले पाउने रहेछ। बुझ्नुभयो? बीको भ्याल्यु हो नि त यो हैन। नेक्स्ट क्वेसन, अब यो हेर्नुहोस्, यो तपाईँहरू ट्राई गर्नुहोस्। ओके, यो ट्राई गर्नुहोस् एकपल्ट। 710 रुपियाँ एबिसीको बिचमा बाँडिएको छ। एले बीभन्दा 40 रुपियाँ बढी पाउँछ र सीले एभन्दा 30 रुपियाँ बढी पाउँछ। सो सीले कति पाउँछ त्यो हामीले गर्नुपर्छ। ओके, बुझ्नुभयो? ट्राई गर्नुहोस् र यसको एन्सर तपाईँहरू कमेन्टमा मलाई भन्नुहोस्।
ओके, नेक्स्टमा यदि दुई सङ्ख्याहरूको अनुपात 5:8 छ र तिनीहरूको अन्तर 69 छ अरे भने ठुलो सङ्ख्या कति हो? अब ए र बी दुईटा सङ्ख्या छ अरे, 5:8 छ अरे हैन, भनेपछि यदि यिनीहरूको अन्तर चाहिँ यति छ अरे भनेपछि अन्तर भनेको यही त अन्तर सोधेको, 3 छ कि छैन अन्तर। सो 3 को चाहिँ भेल्यु कति रहेछ? 69 रहेछ। सो काट्दा 3 2 जा 3 3 जा हैन, भनेपछि ठुलो सङ्ख्या कति हो भनेर अब ठुलो सङ्ख्या त यो हो। सो 8 गुणा 23 चाहिँ कति हुन्छ? 8 3 जा 24, 2 8 2 जा 16, 17 18 हैन। सो 184 हाम्रो एन्सर आयो। ओके, सो यति थियो रहेछ हाम्रो आजको क्वेसन। र के भन्छ पर्सेन्टेज अनि रेसियो एन्ड प्रपोर्सन के भयो हामीले गरिसक्यौँ। सो तपाईहरुले यसलाई ध्यानसँगले हेर्नुहोस् हैन, 1 घन्टा 20 मिनट कतिको भिडियोहरू भएको होला, 1 घन्टा 20-15 मिनट त्यस्तै, राइट। सो यसलाई मजाले पढ्नुहोस्, अस्तिको जस्तै क्लास होइन यो, एकदम मजाले पढ्नुहोस्। सो योपालि चाहिँ म्याथलाई पनि तपाईहरुले इग्नोर नगर्नुहोस्, म चाहिँ त्यो भन्छु। ओके, सो तपाईहरुले राम्ररी हेर्नुहोस्, राम्ररी पढ्नुहोस्। जस्तै अस्ति वेस्ट बेङ्गल पुलिस कन्स्टेबलमा जति फाइदा भएको थियो हैन, धेरै मान्छेलाई फाइदा भएको छ र तपाईहरुलाई पनि योपालि पनि फाइदा हुनेवाला छ। ओके, किनभने क्वेसन PYQ कै जस्तै मात्रै आउँछ। सो यति प्र्याक्टिस गर्नुहोस्, नेक्स्ट क्लासमा भेटौँ। आजको लागि यति नै। Thank you, bye.